विधायक अमरसिंह राईलाई लोकसभा उम्मेद्वार बनाएको विषय लिएर गोरामुमो प्रवक्ता निरज जिम्बाले गरेको प्रतिक्रियामाथि गोजामुमो कालेबुंग जिल्ला समितिले भर्त्सना जनाएको छ। पार्टीको पक्षमा प्रवक्ता भुवन खनालले आज जिम्बाको मन्तव्यमाथि प्रतिक्रिया जनाउँदै आपत्ति जनाएका छन्। अर्कोतिर गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुंग जिल्ला समितिले अमरसिंह राईलाई लोकसभा चुनावको उम्मेद्वार बनाएकोमा हर्ष प्रकट गरेको छ।
र विशेष गरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुंग जिल्ला समितिको तर्फबाट हाम्रो उम्मेद्वार श्री अमरसिंह राईज्यूलाई विशेष गरेर उहाँलाई हामी बधाई अनि शुभकामना हामी जनाउन चाहन्छौँ। किनकि एउटा हामीले यस लामो समयको अन्तरालमा आज हामीले हाम्रो यो क्षेत्रबाट, हाम्रो यो पहाडी क्षेत्रबाट एउटा भूमिपुत्र रूपमा उहाँलाई पाएका छौँ। जो व्यक्ति जो चाहिँ एउटा हाम्रा सर चाहिँ एउटा योग्य अनि एउटा हामी देख्दाखेरि पनि एकदमै योग्य उम्मेदवार हुनुहुन्छ र यसैले गर्दा हामी सम्पूर्ण युवा मोर्चाको तर्फबाट, हामी जिल्ला समितिको तर्फबाट उहाँलाई हामी पूर्ण रूपले समर्थन र उहाँलाई विशेष गरेर हामी बधाई पनि दिन चाहन्छौँ। र आउने दिनहरूमा उहाँलाई हामीले एकदम हामी काँधमा काँध लगाएर है उहाँलाई एकदम भारी मतभन्दा भारी मतले उहाँलाई हामी जिताउनमा हामी कुनै कसर हामी बाँकी छोड्ने छैनौँ।
यसपल्टको लोकसभा चुनावलाई लिएर जुन प्रकारको एउटा चर्चा परिचर्चा पनि चलिरहेको छ अनि हामी अत्यन्तै हर्षित छौँ। योपालि पहाडवासीको एउटा हितमा एउटा निर्णय हुने, पहाडवासीको हितमै काम हुने एउटा निश्चित पनि भइसकेको छ। किनभने धेरै अघिदेखि हामी भूमिपुत्रको कुरा गर्दैथ्यौँ, हाम्रै क्षेत्रको उम्मेदवार हुनुपर्छ, हाम्रो क्षेत्रको दुःख बुझ्ने, समस्या बुझ्ने, हाम्रो भावना बुझ्ने, हाम्रो मनको पीर र व्यथा बुझ्ने मान्छे नै हामीले सांसद बनाएर पठाउनुपर्छ भन्ने कुराहरू उठिरहेको थियो। र यसचोटि गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिका सदस्य, दार्जिलिङका जो विधायक पनि हुनुहुन्थ्यो अनि जसले शिक्षा विभाग हेरिरहनु भएको थियो जीटीएमा, उहाँ जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको सदस्य पनि हुनुहुन्छ, अमरसिंह राई सर एकदमै मिलनसार, कर्तव्यपरायण, आफ्नो कार्यमा एकदमै दत्तचित्त रहेर कार्य गर्ने र पहाडवासीको निम्ति धेरै काम गरिसक्नु भएको एउटा राम्रो व्यक्तित्व, उदाहरणीय व्यक्तित्व अमरसिंह राई सरलाई जुन टिकट दिएको छ र उहाँलाई प्रार्थीको रूपमा खडा गरिएको छ र उहाँलाई जिताएर पठाउनु हामी सबैको एउटा दायित्व बनेको छ। किनभने हामीले सधैँ भन्ने गर्थ्यौँ, जहिले पनि बाहिरबाट हेभीवेट नेताहरू ल्याएर बाहिरबाट गोर्खाल्यान्डको निम्ति वकालत गरिदिन्छ, बोलिदिन्छ, बाहिरबाट आएको नेताहरूले हाम्रो समस्या समाधान गरिदिन्छ भनेर एउटा आशा गर्थ्यौँ, तर कहिले पनि त्यो भएन। 10 वर्ष हामीले त्यसै गुमायौँ। हामीले बीजेपीप्रति जुन एउटा आस्था र विश्वास राखेर पहिलो 5 वर्ष पनि दियौँ अनि यो अघिल्लो 5 वर्ष पनि हामीले दियौँ, तर हामीले आशा गरे अनुरूप केही पनि हुन सकेन। र यसचोटि तेस्रो गठबन्धन अथवा थर्ड फ्रन्टसँग एउटा जुन एउटा सम्बन्ध राखेर गोर्खा जनमुक्ति मोर्चाले पठाएको व्यक्ति, गोर्खा जनमुक्ति मोर्चाको आह्वानमा नै थर्ड फ्रन्टले जुन प्रकारको एउटा पार्टी उम्मेदवार टिकटको रूपमा चाहिँ हाम्रो अमरसिंह राई सरलाई जुन टिकट दियो त्यो चाहिँ एकदमै राम्रो काम भएको छ र भूमिपुत्र हामीले प्रार्थी पाएका छौँ र यो पहाडको निम्ति एउटा राम्रो सङ्केत हो, पहाडवासीको निम्ति एउटा राम्रो हित भएर जाने पनि देखिएको छ र उहाँको नेतृत्वमा भोलि गएर धेरै काम भएर जान्छ। किनभने अहिले पनि उहाँ चाहिँ पर्दा पछाडि रहेर थुप्रै काम गर्नुभयो, प्रचार माध्यममा, विज्ञापनमा कहिले पनि अमरसिंह राई सर आउन चाहनु भएन। उहाँले जहिले पनि शिक्षाको क्षेत्रमा हेर्नुहोस्, समाज कल्याणको क्षेत्रमा हेर्नुहोस्, प्राथमिक शिक्षाको गुणस्तर माथि उठाउनको निम्ति किन नहोस्, उच्च माध्यमिक माध्यमिक विद्यालयहरूमा शिक्षक नियुक्तिको निम्ति किन नहोस्, आज विभिन्न शिक्षाका पूर्वाधारहरू तयार पार्नको निम्ति किन नहोस्, उहाँले जुन प्रकारको काम गरिरहनु भएको छ अनि त्यो चाहिँ एउटा उदाहरणको रूपमा अघिबाटै प्रस्तुत गरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले पाएका छौँ र उहाँको उम्मेदवारितालाई लिएर जुन प्रकारको गोर्खा जन के अरे गोरामुमोले जुन प्रकारको टीका टिप्पणी गरेको छ त्यसको हामी कडाभन्दा कडा शब्दमा भर्सना जनाउँछौँ।
गोरामुमो प्रवक्ताले जुन प्रकारको बयान जारी गर्नुभएको छ कि असली गोजमुमो र नक्कली गोजमुमोको जुन कुराहरू उहाँले उठान गर्नुभएको छ, गोर्खा जनमुक्ति मोर्चाले तेस्रो गठबन्धनलाई समर्थन गरेको हो। तेस्रो गठबन्धनसँग मिलेर योपालि चुनाव लडिरहेको छ। किनभने तपाईँहरूलाई विदित भएको कुरा हो कि पहाडमा 3वटा विधानसभा समष्टि छ भनेदेखि मधेसमा 4वटा भएको कारणले गर्दा मधेसको भोट पनि महत्त्वपूर्ण हुन्छ र दुईटै पक्षबाट भोट पाउनुपर्ने कारणले गर्दाखेरि गठबन्धन नगरिकन चुनाव लड्दाखेरि सायद भोट कम्ती पाउने एउटा सङ्केत पाइएको कारणले गर्दा नै गठबन्धन गरेर चुनाव लड्ने निर्णय हाम्रो पार्टीको केन्द्रीय समितिले लिएको निर्णय हो र सोही अनुरूप यो पहल गरिएको छ। आज गोरामुमोले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन प्रकारको कुराहरू गरिरहेको छ कि अघिसम्म राज्य सरकारको शरणमा जाँदा, राज्य सरकारले उहाँहरूलाई सपोर्ट गर्दा, राज्य सरकारको सँग राम्रो सम्बन्ध रहँदा त उहाँहरूले पनि सघाएको त अघिल्लो दुईवटा चुनावमा गोरामुमोले राज्यकै पार्टीलाई सघाएको यो कुरा स्पष्ट छ। तपाईँहरू देख्नुहुन्छ अघिल्लो चुनावहरूमा उहाँले राज्य सरकारसँग सम्बन्ध राखेर, तृणमूलसँगै सम्बन्ध राखेर काम गरेको देख्छौँ। अनि आन्दोलन चलिरहेको समयमा आन्दोलन को समयमा पत्रचार गर्ने काम पनि सबभन्दा पहिला कसले गर्यो? सबभन्दा पहिला पत्रचार गर्ने काम पनि गोरामुमो पार्टीको पक्षबाटै भएको हो। त आज आएर यही गोरामुमो पार्टी जसले चाहिँ आन्दोलनको समयमा पत्रचार गरेर पहाडमा शान्ति स्थापना हुनुपर्छ भनेर वकालत गर्ने गोरामुमो नै थियो भनेदेखि फेरि प्रत्येकपल्टको चुनावमा, दुईवटा चुनावमा गोरामुमोले तृणमूल प्रार्थीलाई सघाएर चुनावमा अघि आएको कुरा पनि अघिल्लो चुनावहरूको दृष्टान्त नमुना छँदैछ। त आज आएर गोर्खा जनमुक्ति मोर्चालाई जुन प्रकारको टिका टिप्पणी गर्ने र मिर्जाफरको रोल निभाउँदैछ भनेर भन्नु चाहिँ यो चाहिँ लज्जास्पद कुरा हो। उहाँहरूलाई आफैले आफैलाई सोच्नुपर्ने हो। एकदमै यो चाहिँ लज्जास्पद कुरा हो। उहाँहरूले आफैले आफैलाई प्रश्न गर्नु सक्नुपर्ने हो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँहरूले पहिला के गर्नुभयो, तर आज आफूले गरेको कुरालाई चाहिँ छोपेर लुकाएर आज तपाईँहरूको सम्बन्ध राज्यसँग राम्रो छैन भन्दैमा अथवा राज्यसँग तपाईँहरूको सम्बन्ध स्थापित हुन सकेन भन्दैमा चाहिँ आज आएर गोर्खा जनमुक्ति मोर्चालाई औँली उठाउनु र कुरा गर्नु चाहिँ उचित होइन। र गोर्खा जनमुक्ति मोर्चाको नेता, आजको नेता हाम्रो।